सातो बाटो हुँदै कलङ्की जाँदैछौँ। अब हामी कलङ्की हुँदै थानकोट जाँदैछौँ। थानकोट कटेपछि हामी बुढाबुढी चाहिँ चिसापानी र पिप्ले मोडमा खाजा खायौँ।
मलेखुको माछा। ल हामी मलेखुको माछा हामी on the way to Sauraha, on the way to Sauraha. अहिले चाहिँ हामी मलेखुमा आइपुगेको छौँ है।
आशिष सर, तपाईँलाई कस्तो फिल भइरहेछ?
बबाल, प्लिज सो अस the
यहाँ हेर्नु न, म तपाईँको थोपडा देखाउँछु है।
त्रिशुली, त्रिशुलीमा
होइन, त्रिशुली बगेर
ल हामी चाहिँ त्रिशुलीको पुलमा छौँ अहिले र अन the way to हामी सौरा त्रिशुली पुलमा।
मेरो साथी
हाम्रो ब्यागको अवस्था यस्तो छ है साथीहरू। ल आमामामामा हामी मुगलिङ आइपुग्यौँ। अहिले हामी मन्दकामना पुलका पुगेछौँ। बिहान 6 बजी हिँडेको भए होइन, यो पनि भ्याइन्थ्यो क्या। स्लिप्स भयो है। खै त एकछिन पज।
टर्न गर्ने ठाउँ चाहिँ हो।
ओ गया चोक गया। ओके ल हामी सौरा चोकमा आइगयो। हामी अब छिर्दैछौँ सौरातिर। On the way to Sauraha. Oh my God.
Oh my God, what is this?
ल हामी छिर्यौँ सौरा। ओ हामी चाहिँ सौरा पुगेछ है। धुलो फुस्रो भइरहेछ, अनुहार हेर्नुहोस् मेरो कालै कालो। हामी यतातिर छिर्दैछौँ।
हामी बेलुका होटल पुग्यौँ। त्यसपछि फ्रेसअप भएर एकछिन आराम गऱ्यौँ। होटल चाहिँ कटेज टाइपको थियो, नेचुरली भरिभराउ। अनि हामी चाहिँ एसीवाला कटेजमा बस्यौँ। एकछिन फ्रेस भएपछि भोक लाग्यो। त्यसपछि हामीले खाजा डिनर मगायौँ। खाइसकेपछि थाकिरहेको थियौँ। त्यसपछि हामी सुत्यौँ।
यस हिँड्दै जङ्गल सफारी गर्ने हो।
बिहान उठेर फ्रेस भएपछि होटलमा भएको नेचरलाई एकछिन अवलोकन गऱ्यौँ हामीले। मेरो बुढीले पनि तपाईँको यो क्याम्पिङमा हुने फ्लाइङ बेड भनौँ न, यसको मजा लिँदैछ है। बिहानको वार्मअपपछि हामीले घुम्ने लोकेसन, प्याकेज, रेटहरू बुझ्नलाई चाहिँ होटलको काउन्टरमा गयौँ।
Good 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 good. Happy happy happy
Information र लोकेसन हामीले थाहा पाएपछि हामीले केही आफ्नो लागि चाहिने सामान किन्यौँ। त्यसपछि हामीले रुमबाट प्याक गरेर हामीले हाम्रो ठाउँ निस्क्यौँ।
यस्तो मैले यस्तो।
So we are heading.
चोक हात्ती चोक। यो चाहिँ के रहेछ यो? ओ, यो रिजोर्ट हो क्या?
बनाउँदै On the way to elephant breeding center, guys. हामी बिहान बिहान उठेर यसरी एलिफेन्टको ब्रिडिङ सेन्टर जाँदैछौँ हामी, बुढाबुढी साथीहरू। यहाँको बाटो चाहिँ यस्तो राम्रो रहेछ, एकदमै क्लिन रहेछ बेबी। चितवन पनि एकदम क्लिन, क्लिनेस्ट सिटीमा पर्ने रहेछ चितवन पनि।
यो तपाईँको 100को एक मुठा।
हजुर, ए
लु एक मुठा पनि किनियो।
अमृतलाई ल्याउनुपर्छ, बिर्स।
अब हामी अब ब्रिडिङ सेन्टरतिर लाग्दैछौँ। के किनियो बुढी?
We bought this sugar cane.
Breeding centre. हामी अहिले एलिफेन्ट ब्रिडिङमा छिरेको छौँ। फाल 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 फाल। हो, मेरो खिच्नु, मेरो खिच्नु। दिउँ हेर, खान्छ रे।
अँ, त्यसले खान्छ बिचरा, उसको त बानेको रहेछ नि त। फ्याँकिदिनु त खान्छ कि खान्छ हो, खान्छ कि बेबी?
स्योर
मजाले फ्याँक्नु तर नदुख्ने गरी भुइँमा। ओ भुइँमा फ्याँक।
खायो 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 होइन त।
देख्नुभयो, यति पनि हुँदैन उनीहरूको मुखमा यो।
यसले प्रदर्शन गरे क्या, प्रदर्शन गरे नि त, त्यो भएर। त्यो त पोल्दैन अरे, पोल्ने के छ यहाँ?
एउटा मात्रै दिनु है, म पनि दिन्छु।
ए ल बेबी हेर त,
नभेटिँदो रहेछ।
हालिदिन्छु
अँ
या
ऊ
है, नाइस। ओके जाउँ,
आऊ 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 आऊ।
दिदिउँ। ए फाल्यो
नलाइदिनु अरे घाँसमा।
हो।
अलिक त्यो नजिक जाउँ न यता, अनि त्यसलाई सुँडलाई दिउँ क्या, सुँडलाई यता हेर। अनि खायो
यो आयो।
खाएन त्यो,
त भुइँ
उ त्यो देऊ न, उ त्यो देऊ, उ त्यो
खाना है, खाऊ खाऊ
केही पनि खाएन यार। खोइ सुँडमै देऊ न।
लौ लौ
हँ ए खाएन खाएन, त्यसले खाएन, छोडिदेऊ।
आयो बेबी, खुदिन्न। ए ल देखाउनु त, ल उयो ए दिनु त, म देखाउँछु, लिनु अर्को तपाईँले जानु। ए ल ल
यसले खाएन होला हौ।
खान्छ कि? ल उयो ल ल आऊ ल आउनु ल ल ल
आइज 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 आइज, गाउँ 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 गाउँ, आइज आइज, गाउँ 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 गाउँ, आइज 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 आइज, गाउँ गाउँ गाउँ, आयो नि त यार। आइज
जे गर्दा नि आएन
आइज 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 आइज, ए
झातीले
मेरो भिडियो छ।
मुनिबाट।
हेलो,
भयो, खाऊ ल, म नि गर्छु, मेरै गरिदिनु।
पैसा पनि दिनु।
एलिफेन्टको
अहिले फेरि हुन्छ। अनि त्यो अनि चराको पनि गर्नु नि, चराको नि अघि गर्नु नि चरा होइन, अरू के के फरक फरक गर्नु नि।
चिप्लाउनु पर्छ कि कुन चराको? कागको गराइदिने धेरै हाँसको।
हाँसको होला हौ, हाँस
ल उहाँ चाहिँ एकदम स्किल भएको मान्छे रहेछ है। तपाईँ चाहिँ ल हस् धन्यवाद हजुर।
हस्, धन्यवाद।
ल पुरै स्किल भएको मान्छेसँग भेट भयो। भिडियो कि फोटो?
भिडियो खोइ त नि।
हामी यहाँ एलिफेन्ट ब्रिडिङ सेन्टरबाट निस्केको। मेरो बुढीले सौरामा आउँदाखेरि हेर्नुहोस् हिल चप्पल लगाएर यसको बिजोग। अब okay, हामी चाहिँ अब तपाईँको एलिफेन्ट ब्रिडिङ सेन्टरबाट ब्याक टु हाम्रो होटेलतिर।
Anti light, so sorry.
हामी बिचमा खाजा खान्छौँ होला। त्यसपछि हाम्रो जिप सफारी हुन्छ है साथीहरू, जिप सफारी। ओके,
तितोको
थारू खाजाहरू यहाँ हो। हात्तीसँग फोटो खिच्नुपर्छ यार।
नखिच्ने के बेबी यस्तो घाममा यता होला हौ। Time to hotel,
यहाँ चाहिँ छिरेछ है।
time to eat.
घुमघामपछि हामी त्यहाँको लोकल थारू खाजा खान गयौँ।
Baby. Bye.
फेरि यता
थारूको लोकल फुड घुङ्गी खाइएको थियो। यो चाहिँ मलाई एकदम मिठो लाग्यो। तपाईँको चुस्नुपर्ने रहेछ, चुस्दाखेरि अलिकति गाह्रो हुने नखाइरहेको मान्छेलाई, तर यसले चाहिँ तपाईँको लङ्सको एक्सर्साइज व्यायाम हुने मैले सम्भावना देखेँ। प्लस तपाईँको यसमा चाहिँ धेरै खालको क्याल्सियम, मिनरल्सहरू, प्रोटिनहरू केही पाउँछ भन्ने मैले सुनेको छु। एकदम मिठो लाग्यो।
Bye bye. How you feeling, baby? त्यसो हात नगर्न, हात त्यसो नगर्न। आमामा हातको पासला त।
खाजा खाएपछि हामी होटल गएर एकछिन रेस्ट गऱ्यौँ।
Baby, is there brightness? So natural. Mental peace got so calm.
आराम सकेपछि हामी बुढाबुढी तयार भएर जिप सफारीको लागि निस्क्यौँ।
सफारी
त्यो अहिले अरबपति छ घर त भयो।
को
पहिले काम गर्नेहरू
हाम्रो घरमा हली जोत्नेहरू, हली काम गर्नेहरू, अब सब छोराहरू विदेश गएर तपाईँको अरबपति, करोड अरबपति होइन करोडपति छ।
यो चाहिँ थारू गाउँ होइन त,
यो मगर टोल हो यो।
ए मगर टोल। हामी चाहिँ छिर्यौँ ल, हामी अब छिरेको है।
Bengal tiger, sloth bear, leopard, Eurasian wild boar, jackal, monkey, and 356 kinds of birds.
त्यही त हो।
The jungle was covered by wetland, grassland. Yeah, that one second number.
गयो
Second number. If you horn like this, male. No horn, female. Okay? Mahalu.
मैले देखिनँ है।
Mahalu. Yeah, male. Like this male. Yeah, no, no.
कहाँ छ होइन?
त्यो त फेमस हो। इबिसीको बच्चाहरू छ नि, त्यो रोनाल्डोबाट जन्मेको छ।
त्यो उयोवाला उयोवाला दिनेवाला, कतारमा दिनेवाला गजेन्द्र
ए छ छ, त्यो यहीँ छ, उसमा हात्तीसारमा हो।
हात्ती
ल होइन, सौरा म्युजियम नेर कि
त्यो अघि हामी गएको त्यो पिकनिक सेन्टर नै हो, त्यो अर्को ठाउँमा
बिल्डिङ सेन्टर यता यता एउटा हात्ती यता एउटा खै एउटा कता हो।
त्यो गजन बुवा र विश्वकर्मा हो।
हजुर,
त्यस्तो हात्ती हामी जानु
यो जिप सफारीमा चाहिँ हामी शान्त बसेको थियौँ, किनभने तपाईँको जनावरले चाहिँ मान्छेको आवाज सुन्ने बित्तिकै भाग्छ अरे। तर फेरि यो जिपको आवाज चाहिँ सुनेर किन नभाग्ने भन्दाखेरि जिपको चाहिँ तपाईँको धेरै वर्ष हिँडेर बानी परिसक्यो भन्ने कुरा आयो जनावरहरूलाई।
फर्स्ट टाइम सौरा
जङ्गल सफाइ त बल्ल गरेको।
ठुलो रहेछ नि खोला होइन त।
ऐ क्रोकोडाइल यसलाई छोड्ने हो। त्यसको चाहिँ भाले चाहिँ एकदम रियर हुन्छ फेरि है। 32 डिग्रीभन्दा बढी भयो भने पोथी बन्छ, 32 डिग्रीभन्दा तल भयो भने पोथी बन्छ। तर अहिले त बिजुली तपाईँ गएर 120 थरी माछा पाइन्छ है। अगाडि गैँडा फिल्म हेर्न मलाई त्यहाँ स्क्यान गर्न सक्नुहुन्छ है। त्यहाँ गैँडाको फिल्महरू हेर्न त्यहाँ स्क्यान गर्न सक्नुहुन्छ।
हजुर। ए अब हामी छोटो विश्राम।
7 मिनट होला, धेरै बेर नबस्ने होला।
करिब 1 घन्टाको सफारीपछि हामी जङ्गलको एकमात्र खाजा खाने ठाउँमा पुग्यौँ। खाजा खाएपछि हामी तपाईँले फेरि सेकेन्ड फेजको सफारीमा निस्क्यौँ।
सानो नै रहेछ दुईटा छ बेबी।
ए बेबी होइन, त्यो ठुलै हो, टाढा त हुन्छ नि अर्को बेबी त।
सफारीमा छौँ।
भाले रहेछ, तिनवटा मतलब ऊ रहेछ घाँटीमा तिनवटा हो भाले नत्र पोथी।
ठुलो रहेछ है।
Yeah, grass, yeah. Wait, we go little bit front, okay? गैँडा मैले भनेको थिएँ 90-95% स्योर देखियो नि, आयो देखिन्छ यहाँ गैँडा।
सौराबाट फर्केको है गाइस। अब चाहिँ हामी हेटौँडा, हाम्रो आज चाहिँ हेटौँडा हुन्छ स्पट। हामीले सौराको लगभग लगभग सफारी सकाएर हामी ऊ त्यो दामी छ त्यो पनि खिच्नु ल बेबी।
हस्, यसलाई गोल्डन आवर भन्छ नि बेबी चितवनमा। यस्तो यो सनसेटको बेला साइक्लिङ गर्न आउँछ नि कुहिरेहरू, त्यसलाई चाहिँ गोल्डन आवर भन्दो रहेछ कि।
सनसेट त यहीँ देखिरहेको छौँ त हामीले।
अँ Wait.
Oh, thank you.
Thank you for having us, Saura.
Where is
Oh.
right होला होइन? Okay, bye bye Saura, bye bye.
Bye. Right, baby, right.
Bye bye.
Bye bye. Bye bye. Now our next destination is
Saura.
see you Hetauda.
Oh my God.
Oh shit.
No more
छैन, मान्छे मरेको छैन। ओ दुईटा ठोके जस्तो छ।
रुममा एकछिन रेस्ट गरेपछि हामी खाना खानतिर लाग्यौँ।
ल मैले सुरु गरेको
Wow, so tempting.
होइन, कुरो भने 1 2 3 go.
Go. आयो।
ल है,
फेरि एकचोटि लास्ट। यस्तो 1 2 3 1 2 3 go.
1 2 1 2 3।
Jump!
अब चाहिँ
Done. Thank you, baby.
यो सँगै हाम्रो सौरा चितवनको ट्रिप सकिएको छ। हामीलाई मन पराउनु भयो भने हामीलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब, लाइक, Share गरिदिनु होला।
Bye.
Thank you guys, see you next time.
अबको हाम्रो यात्रा कहाँसम्मको हो अब नयाँ?
अब हामी ओखलढुङ्गातिर जाँदैछौँ।
Okay, bye bye, have a safe journey.
bye.